नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई गुरुबाको डिएनए च्यानलमा स्वागत छ। अर्थात् डिजिटल नेपाली एकाडेमीमा म स्वागत गर्न चाहन्छु। हिजो मात्रै मैले कक्षा 10 को यो घरको माया एकाङ्की र अनि त्यस पछाडि अर्को चाहिँ नेपाली हाम्रो श्रम र सिप भन्ने कविताको बारेमा समीक्षात्मक उत्तरका सम्बन्धमा चाहिँ भिडियो बनाएको थिएँ। र आज चाहिँ मैले कक्षा 11 लाई उद्देश्य राखेर संस्कृतिको नयाँ यात्रा पाठ 3 अन्तर्गतको एउटा आत्मपरक निबन्धको समीक्षात्मक उत्तरका विषयमा चाहिँ चर्चा गर्ने प्रयास गरेको छु। जहाँसम्म लाग्छ तपाईलाई यो भिडियोले समीक्षात्मक उत्तर लेख्नका लागि चाहिँ उपयोगी बन्न सक्छ भन्ने मैले सोचेको छु र आशा छ तपाईहरू यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, पुरानो हुनुहुन्छ भने तपाईहरूले लाइक सेयर गर्नुहोस् र अनि आफ्नो साथीहरूलाई पनि ती कुराहरूका बारेमा जानकारी दिनुहोस् र कहाँबाट जानकारी दिँदै हुनुहुन्छ त्यसका बारेमा पनि तपाईहरूले कमेन्टमा प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अब ढिला नगरिकन सम्बन्धित शीर्षकतर्फ लागौँ, जस अन्तर्गत चाहिँ संस्कृतिको नयाँ यात्रा यसको शीर्षक दिइएको छ। यो आत्मपरक निबन्ध हो। सुरुमा हामीले आत्मपरक निबन्ध र वस्तुपरक निबन्ध के हो भन्ने बारेमा अलिकति जानकारी राख्यो भने सजिलो हुन सक्छ। निबन्धका दुई किसिमहरू छन्। यी दुई प्रकारहरूमध्ये पहिलो आत्मपरक हो भने दोस्रो वस्तुपरक हो। आत्मपरक शैली जहिले पनि के हुन्छ त भने प्रथम पुरुषको शैलीमा हुन्छ। म र हामी सर्वनाम राखेर लेखिने जति पनि निबन्धहरू छन् तिनीहरूलाई हामी आत्मपरक शैलीको भन्छौँ। र आत्मपरक शैलीमा विशेष गरेर के हुन्छ त भने व्यक्तिका निजी धारणाहरू बढी मात्रामा तिनीहरूले प्राथमिकता पाउँछन्, जसको कारणले गर्दाखेरि त्यस्ता व्यक्तिगत विचारहरूमा धारणाहरूमा चाहिँ अरू व्यक्तिहरू सहमत हुनुपर्छ भन्ने कुनै बाध्यता छैन। तर पनि त्यस्ता निबन्धहरूमा पनि विशेष गरेर के हुन्छ त भने व्यक्तिका धारणाहरूले गर्दाखेरि के हो त्यो विषय, विषय अन्तर्गत के कस्ता सोचाइहरू छन्, कस्ता विचारहरू छन्, ती विचारहरूले समाजमा कस्तो खालको प्रभाव पार्न सक्छन् भन्ने कुराहरूलाई चाहिँ महत्त्व राख्छ। त्यसैले पनि आत्मपरक निबन्धको महत्त्व नेपाली साहित्यमा देखिन्छ। अर्को चाहिँ वस्तुपरक निबन्ध हो। वस्तुपरक निबन्ध विशेष गरेर के हुन्छ त भने यो विशेष त तृतीय पुरुषको शैलीमा रहन्छ। तृतीय पुरुषको शैलीमा रहने निबन्ध भएको हुनाले यसमा चाहिँ के हुन्छ त प्रमाणहरूलाई चाहिँ बढी महत्त्व दिइन्छ। यसमा चाहिँ तथ्यपरकतालाई विशेष महत्त्व राखिन्छ र यसमा तथ्यपरक कुराहरू चाहिँ बढी प्रस्तुत गरिने हुनाले यो चाहिँ सार्वजनिन हुन्छ भनेको अर्थ हुन्छ यो चाहिँ सबैले विश्वास गर्न लायक हुन्छ। उसमा चाहिँ नितान्त व्यक्तिगत विचार आउँछन् आत्मपरकमा भने यहाँ चाहिँ के हुन्छ त सामूहिक विचार अथवा सामाजिक विचारहरू चाहिँ बढी यहाँ चाहिँ प्रस्तुत गरिएको हुन्छ। र यो चाहिँ आत्मपरक निबन्ध हो र लेखक हुन् सुधा त्रिपाठी। र यहाँ पहिले प्रश्न राखेको छु मैले, संस्कृतिको नयाँ यात्रा निबन्धले नेपाली संस्कृतिभित्र रहेका विकृतिका बारेमा के कस्ता विचारहरू प्रस्तुत गरेको छ, समीक्षा गर्नुहोस् अरे। अब यसमा संस्कृति र विकृति के छन् भन्ने विषयमा लेखकका धारणाहरू के छन् भन्ने बारेमा चाहिँ प्रश्न राखिएको छ। सुरुमा मैले लेखकको परिचय राखेको छु। जस्तो लेखक परिचयमा नाम सुधा त्रिपाठी, जन्म 2015 जेठ 28, साहित्य समालोचना र प्राध्यापन उनको आबद्धता चाहिँ भनेको पेसा चाहिँ उनको साहित्य लेखन पनि हो र समालोचनात्मक लेखमा पनि उनको रुचि छ र उनी प्राध्यापन पेसामा आबद्ध छन्। त्रिभुवन विश्वविद्यालयको प्राध्यापन तथा विभिन्न प्राज्ञिक भनेको बौद्धिक एवं प्रशासनिक जिम्मेवारी पनि उनले सम्हालेको देखिन्छ। साहित्यिक विशेषताहरू र योगदानमा हामी हेर्न सक्छौँ। उनी कविता, समालोचना र निबन्ध लेखनमा चाहिँ अत्यन्तै सक्रिय लेखकका रूपमा हामी चिन्छौँ। नेपाली साहित्यमा देखिएका जति पनि प्रवृत्तिहरू छन् तिनीहरूको सूक्ष्म अध्ययन र विश्लेषण, प्राज्ञिक हिसाबबाट मूल्याङ्कनमा उनको महत्त्वपूर्ण भूमिका र योगदान रहेको देखिन्छ। उनका रचनाहरूमा समाजका उत्पीडित वर्गहरूको पक्ष पोषण भनेको उनीहरूको समर्थन गर्ने, उनीहरूलाई चाहिँ समर्थन गरेर माथि उठाउन चाहने त्यो खालको लेखहरू चाहिँ उनी लेख्छन्। अनि यथार्थवादी दृष्टिकोण उनका पाइन्छ। वास्तवमा उनका लेखहरूमा चाहिँ यथार्थ कुरा के छ त, समाजमा वास्तविकता के छ, समाजको वास्तविकतालाई नागरिकहरूले कुन रूपमा ग्रहण गरेका छन्, यो कुराहरूको बारेमा चाहिँ उनका लेखहरूमा हामी देख्न सक्छौँ। संस्कृतिको नयाँ यात्रा निबन्ध साहित्यकार सुधा त्रिपाठीद्वारा लिखित आत्मपरक शैलीमा रचिएको एक सुन्दर रचना हो। सुधा त्रिपाठी नेपाली साहित्य आकाशमा उदाएकी एक उज्ज्वल नक्षत्र हुन्। उनका रचनाहरूमा सामाजिक चेतना र क्रान्तिकारी स्वर पनि उरालिएको हुन्छ। उराल्नु भनेको अर्थ एकदम तीव्र गतिमा उचालिएको हामी देख्छौँ। भने त्रिपाठीका रचनाहरूमा मानिस मानिस बिचमा हुने लैङ्गिक विभेद, जातीय विभेद र धनी गरिब भनेर चाहिँ भनिने जति पनि भेदभावहरू छन् तिनीहरूका विरुद्धमा चर्को आवाज उठाइएको हुन्छ र यसै गरी उनका रचनाहरूमा प्रगतिशील समाजको परिकल्पना गरिएको हुन्छ र यिनका रचनाहरूमा नारी जातिका हक अधिकारहरू र स्वतन्त्रतालाई पनि उत्तिकै प्राथमिकता दिएको पाइन्छ। र प्रस्तुत संस्कृतिको नयाँ यात्रा भन्ने जुन निबन्ध छ यसमा भेदभावरहित समाजको अवधारणालाई सशक्त रूपमा उठाइएको छ र हामीले मान्दै आएका जति पनि धर्म र तिनीहरू अन्तर्गतका संस्कृतिहरू छन् तिनीहरूले हाम्रा साझा सम्पदाहरूलाई चाहिँ प्रतिनिधित्व गर्छन् भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी जाति, वर्ग, लिङ्ग, संस्कार तथा संस्कृतिका नाममा भेदभावको खाडल खनिनु हुँदैन। यदि त्यस्तो खाडल खनिन्छ भने अवश्य पनि समाजमा विकृतिपूर्ण वातावरण चाहिँ अगाडि बढ्न सक्छ। त्यसैले गर्दाखेरि त्यस्ता विकृतिपूर्ण वातावरणमा कहिल्यै पनि राष्ट्रले उन्नतिको बाटो लिन सक्दैन भन्ने निबन्धकारको मुख्य विचार रहेको छ। त्यसैले गर्दाखेरि पनि सुधा त्रिपाठीका जति पनि लेख रचनाहरू छन् त्यसमा पनि आत्मपरक निबन्धहरू जति छन् तिनीहरू अत्यन्तै रुचिकर बन्न पुगेको हामी देख्न सक्छौँ। नेपालमा हेर्ने हो भने 142 जाति र अनि त्यसपछि 124 हाम्रा भाषाभाषीहरू रहेको कुरा छ र धर्मका हिसाबले 10 धर्मावलम्बीहरूको साझा फुलबारीका रूपमा हामी हेर्ने गर्छौँ। जाति र धर्मअनुसार फरक फरक रङका फुलहरू फुलेका हुनाले यो सबैले चाहिँ संस्कृति रूपी फुलका आफ्नै बासना र सौन्दर्य प्रकट गरेको हामी देख्न सक्छौँ। सांस्कृतिक विविधता र भिन्नताको हिसाबले हेर्ने हो भनेदेखि हाम्रो देश विश्वकै धनी राष्ट्रका सूचीमा पर्छ र यहाँ सयौँ थरीका बाजाहरू छन् तर तिनीहरूको ताल चाहिँ के छ त एउटै छ। यहाँ सयौँ थरीका नृत्यहरू छन् तर तिनीहरूमा गोडाहरूको चाल चाहिँ के छ त एउटै छ। त्यसै गरी यहाँ सयौँ थरीका संस्कृति छन् तर पनि तिनीहरूको भाव अथवा भावना विचार चाहिँ एउटै छ। त्यसैले त हामी जुनसुकै बाजाको धुनमा पनि रमाउन सक्छौँ, चाहे त्यो तामाङहरूको सेलो होस्, चाहे माथि शेर्पाहरूका विभिन्न किसिमका नृत्यहरू हुन् अथवा तराईकै कुनै पनि नृत्य किन नहोस् र मध्य पहाडका नृत्यहरूमा पनि हामी जुनसुकै धुनमा उत्तिकै रमाउन सक्छौँ। त्यो हाम्रो के हो त स्वभाव हो। त्यसै गरी सबै नृत्यहरूको तालमा गोडा चाल्न सक्छौँ हामी, त्यो हामीमा एउटा खुबी छ। सबै संस्कृतिमा सहभागी भई खुसियाली मनाउन सक्छौँ। संस्कृति हाम्रो पहिचान हो, परिचय हो भनेदेखि हाम्रो पहिचान पनि हो र हाम्रो अनुभूति पनि हो। वास्तवमा संस्कृति चाहिँ अनुभव गरेर निर्माण भएको कुरा हो। मान्छेले अथवा समाजले जे कुरा अनुभव गरेको छ त्यो अनुभव गरेको कुरालाई नै के गरिन्छ त संस्कृतिका रूपमा समावेश गरिएको हुन्छ। त्यसैले गर्दाखेरि संस्कृति हाम्रो बोल्ने, विचार गर्ने र बाँच्ने तरिका पनि हो। हाम्रो जुन चाहिँ बाँच्ने तरिका छ, जीवन जिउने तरिकालाई पनि संस्कृति भनिन्छ। हाम्रो यो भनाइले के बताउँछ भनेदेखि, के पुष्टि गर्न खोजेको छ भने हामीले बोल्ने मातृभाषा, हाम्रा चाडपर्वहरू, वेशभूषा, खानेकुराका परिकारहरू र संस्कारहरू, यी सबै हाम्रा संस्कृति हुन्। यी सबै संस्कृति छन् र त हामी पनि जीवित छौँ। त्यसै गरी हामी छौँ त हाम्रो संस्कृति पनि जीवित छ। त्यसैले हामीले के गर्नु हुँदैन त, हाम्रा संस्कृति मध्येका जति पनि संस्कृतिहरू छन् त्यो जनसङ्ख्याका आधारमा हेरिनु हुँदैन, प्रतिशतका आधारमा हेरिनु हुँदैन। जब हामी त्यो प्रतिशतका आधारमा हेर्न थाल्छौँ अनि हामी बिचमा के हुन्छ त, धार्मिक, सांस्कृतिक र साम्प्रदायिक द्वन्द्व सुरुवात हुन्छ। यस्ता कुराहरूलाई चाहिँ हामीले कहिल्यै पनि प्राथमिकता दिनु हुँदैन भन्ने आशय चाहिँ लेखकको छ। भने नेपालमा विद्यमान संस्कृतिका सांस्कृतिक विविधताभित्र केही दुर्बल पक्षहरू पनि छन्। त्यसका उदाहरणहरू हेर्ने हो भनेदेखि हाम्रो समाजमा जाति, वर्ग, लिङ्ग, भाषा, शारीरिक अवस्था र विचारका बिचमा भेदभावको स्थिति पनि हामी कताकति फाटफुट्ट देख्न सक्छौँ। त्यसले के गर्छ त भने यो स्थिति नेपाली समाजमा मात्र नभई विश्व परिवेशमा पनि रहेको देखिन्छ। उत्पत्ति हुँदाखेरिका अवस्थामा एउटै देखिएको मानिस किन धनी गरिबमा चाहिँ विभाजित भयो त भन्ने कुरा छ। अब यसमा एउटा कुरा के भन्न सकिन्छ त भने जब कुनै पनि व्यक्तिले समाजमा यदि समानता चाहन्छ भने, चाहे त्यो लैङ्गिक विभेद होस्, चाहे जातीय विभेद होस्, चाहे जुनसुकै कुरा होस्, त्यो के हो त भनेदेखि हामीले उसको जन्मदेखिका कुराहरू, प्रक्रियाहरूलाई हामीले बुझ्यौँ भनेदेखि, जस्तो कि चाहे धनी वर्गको व्यक्ति होस् चाहे गरिब वर्गको व्यक्ति होस्, उसले आफ्नो जन्म हुनुभन्दा अगाडि 9 महिनासम्म आफ्नी आमाको गर्भमा नबसिकन उसले पृथ्वीमा पदार्पण पाउँदैन। यसले के देखाउँछ त भने सबैमा के छ, जन्मको प्रक्रिया चाहिँ समान छ। सुरुमा महिला र पुरुष बिचको शारीरिक सम्बन्ध दुवैमा अनिवार्य तत्त्व हो। त्यसपछि 9 महिनाको आमाको गर्भवास पनि के हो त, अनिवार्य कुरा हो। अनि प्रसव पीडा पनि के हो त, चाहे छोराको जन्म होस् चाहे छोरीको जन्म होस् बराबर हो। भनिसकेपछि अब विभेद कहाँबाट सुरुवात हुन्छ त भने जब कुनै पनि व्यक्ति समाजमा अवतरण गर्छ अथवा पृथ्वीमा अवतरण गर्छ अनि त्यसपछि समाजले के गरिदिन्छ त, एउटा कृत्रिम प्रकारको चाहिँ विभेद त्यहाँ खडा गरिदिन्छ, जसको कारणले कोही धनी भनेर चिनिन्छ, कोही गरिब भनेर चिनिन्छ, कोही यो जातिको भनिन्छ, कोही यो जातिको भनेर चाहिँ अर्को जाति भनेर चाहिँ छुट्याइन्छ, कोही महिला भनेर छुट्याइन्छ, कोही पुरुष भनेर छुट्याइन्छ। यसका लागि समानताको आवाज कहाँबाट सुरुवात हुनुपर्छ त भने आमाबाट सुरुवात हुनुपर्छ। कुनै पनि आमाले छोराको जन्म दिँदाखेरि उज्यालो अनुहार पार्ने र छोरीको जन्म दिँदाखेरि चाहिँ अँध्यारो अनुहार पार्ने जुन खालको प्रवृत्ति हाम्रो समाजमा छ, त्यो प्रवृत्तिले गर्दाखेरि भेदभावको बीजारोपण भएको छ। होइन भनेदेखि आमाबाट ती कुराहरू चाहिँ अन्त्य हुँदै जाने हो भनेदेखि समाजले के गर्छ त, स्वतः रूपमा त्यो विभेदलाई चाहिँ छोड्दै छोड्दै जान्छ। त्यसैले गर्दाखेरि यो विभेदको बीजारोपण हुने पहिलो बिन्दु भनेकै आमाको त्यो सोच र त्यो प्रवृत्ति हो भन्ने कुरालाई यहाँ जोड्न सकिन्छ। त्यसैले यहाँ लेखकले पनि के भनेको छन् त भने हाम्रा जति पनि कुराहरू छन् यो स्थिति नेपाली समाजमा मात्र नभई चाहिँ सम्पूर्ण विश्वमा पनि ती कुराहरू कतिपय अवस्थामा छन्। उत्पत्ति हुँदाखेरि भनेको अर्थ जन्म हुँदाखेरि भनेको हो। एउटै देखिएको मानिस किन धनी हुन्छ, किन गरिब हुन्छ र किन चाहिँ जात जातिमा विभाजित हुन्छ भन्ने कुरामा यदि हामी चर्चा गर्छौँ भने अवश्य पनि त्यो के हो त, समाजले निर्माण गरेको एउटा बनावटी रूप हो। धनी हुँदैमा मानिसलाई किन सभ्य भनिने, बौद्धिक भनिने, अनि त्यसै गरी गरिब हुँदैमा चाहिँ फेरि मानिसलाई किन चाहिँ असभ्य र मूर्ख भनिने भन्ने कुराहरू पनि यो समाजले निर्माण गरेको कुरा हो। निबन्धकारले यस्ता गलत संस्कृतिहरूलाई खराब अथवा विकृतिको नामकरण गरेकी छन् भने श्रमिक वर्गको पनि आफ्नै संस्कृति हुन्छ भन्ने कुरामा उनले जोड दिएकी छन्। श्रम, सिप र जाँगरले भरिएको संस्कृतिले मानिसको प्रगति हुने सत्यलाई निबन्धकारले उजागर गरेको देखिन्छ। भने हामी बाँचेको पृथ्वी सबैको साझा घर हो।
हाम्रा मानवीय भावना र मन पनि साझा छन्। त्यसै गरी संस्कृतिको नाममा कसैले कसैलाई दमन गर्नु भनेको संस्कृति नभएर विकृति भएको कुरा निबन्धकारको बुझाइमा स्पष्ट रूपमा देखिन्छ। भने निबन्धकारले म महिला खोइ मेरो पहिचान, अनि त्यस्तै म किन बोल्न सकिनँ, अनि त्यस्तै म भनेर चाहिँ लैङ्गिक विभेदका विरुद्धमा आवाज उठाउने प्रयास गरेकी छन्। जस अन्तर्गत घरबारीमा काम गर्ने लाखौँ महिलाहरूले श्रमको मूल्य नपाएको गुनासो उनको छ भनेदेखि घरको काम जतिसुकै गाह्रो भए तापनि त्यसको पारिश्रमिक नपाइने भएको हुनाले महिलाहरूको हातमा पैसा हुँदैन। पैसा नभइसकेपछि विवाहपछि उनीहरूको थर परिचय गुमाउनु परेकामा पनि उनले गुनासो राखेकी छन्। भने यसै गरी महिला र पुरुष बिचमा विभेद हुन्छ भनेदेखि त्यो समाजमा परिवर्तनको आँधीबेरी ल्याउनुपर्छ, त्यसमा चाहिँ त्यो उनको विचार छ। त्यसैले निबन्धकार भन्छन् अलिअलि विद्रोह त चाहिन्छ नै समतामूलक समाज बनाउनका लागि। यो उनको अभिव्यक्ति हो, निबन्धमा प्रष्ट रूपमा व्यक्त गरिएको एउटा भनाइ हो। यसका लागि उनी गार्गी र मैत्रेयी जस्ता विदुषीहरूलाई सम्झिन पुग्छिन् भने मङ्गलादेवी, साहना प्रधान लगायतका नेपालका नेत्रीहरूलाई अनि राजराजेश्वरी, योगमाया आदिको कदर पनि उनी गर्न चाहन्छन्। यसले महिला मुक्तिको लागि जुन किसिमको जीवन सङ्घर्ष गरे जुन व्यक्तिहरूले तिनीहरूको कार्यलाई प्रेरणाका साथ उनी के गर्छिन् त माथि ठान्छिन्, प्रेरणाका साथी ठान्छिन्। भने देशमा प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्र आएको अवस्था छ अहिले र नेपालको संविधानले सबै नागरिकहरूलाई समान अधिकार प्रदान गरेको पनि छ। त्यसैले त लिङ्गका आधारमा, जातका आधारमा, वर्गका आधारमा कसैले पनि भेदभाव गरिनु हुँदैन, कसैमाथि विभेदको डन्डा चलाइनु हुँदैन भन्ने उनको धारणा छ। भनेदेखि निबन्धकारले यस्तो खालको धारणा राखेकी छन्। यदि निष्कर्षमा हामी भन्छौँ भने अब हामीले महिला हिमाल पहाड र तराईमा भेदभावका कुराहरू जुन छन् ती कुराहरू नगरिकन एउटै साझा संस्कृतिको निर्माण गर्ने बेला आएको छ। त्यसका लागि के गर्नुपर्छ? मानवीय भेदभावको अन्त्य गर्नुपर्छ। मानवले मानवमाथि गर्ने जुन विभेदका कुराहरू छन् तिनीहरूको अन्त्य गर्नुपर्छ। र हामीमा के हुनुपर्छ? वसुधैव कुटुम्बकम भन्ने जुन चाहिँ हाम्रो सांस्कृतिक एउटा मान्यता छ, त्यो मान्यतालाई, त्यो भावनालाई सबैले अँगाल्नुपर्छ। अनि त्यसपछि बल्ल समाजमा हुने अन्याय, अत्याचार र विभेदका जति पनि कुराहरू छन् यिनीहरूका विरुद्धमा चाहिँ चेतना जाग्छ। जब हामी यिनीहरूका विरुद्धमा चेतना जगाउँछौँ अवश्य पनि भेदभाव रहित समाजको निर्माण हुन थाल्छ। र हामी जस्ता नयाँ पुस्ताहरू जो छौँ, नयाँ पुस्ताको कर्तव्य भनेकै के हो त? आफ्नो कर्तव्यलाई पालना गर्दै अनि के गर्ने त? अब नयाँ उज्यालो खोज्नुपर्ने आवश्यकता छ। यसरी निबन्धका प्रत्येक पङ्क्तिहरूले युवा वर्गहरूलाई एउटा ठुलो जिम्मेवारी दिएको छ, जुन जिम्मेवारी युवाहरूले सचेत भएर पालन गर्यो भनेदेखि अवश्य पनि समाजमा विद्यमान जति पनि जातीय विभेद, धार्मिक विभेद अथवा चाहिँ लैङ्गिक विभेददेखि लिएर क्षेत्रगत र वर्णगत विभेदहरू जति पनि छन् ती सबै कुराहरू के हुन्छन् त? निर्मूल हुन्छन्। जब समाजबाट ती कुराहरू निर्मूल हुन्छन् अवश्य पनि एउटा स्वच्छ र पवित्र समाजको निर्माण हुन्छ र त्यो निर्माण भएको समाजले पालन गर्ने जुन संस्कृति हुन्छ त्यो संस्कृति नै के हुन्छ त? एउटा नयाँ संस्कृति बनेर देखा पर्छ। त्यसैले गर्दाखेरि नयाँ संस्कृतिको अगाडि बढाउनका लागि अथवा त्यसको थालनीका लागि, त्यसलाई सुरुवात गर्नका लागि नयाँ पुस्ता नै के हुनु पर्यो त? अब जागरुक हुनु पर्यो। त्यसैले गर्दाखेरि भाइ बहिनीहरू, तपाईँहरू एउटा नयाँ पुस्ताको एउटा समूह हो। त्यसैले तपाईँहरूले पनि त्यो कुरालाई चाहिँ संवेदनशील भएर चाहिँ हेर्नुभयो भनेदेखि र त्यसमा लागि पर्नुभयो भने अवश्य पनि नयाँ संस्कृतिको निर्माण हुन सक्छ भन्ने आशय चाहिँ लेखकको छ। लौ त भाइ बहिनीहरू, तपाईँहरूलाई यो भिडियोले अवश्य पनि नयाँ संस्कृतिको यात्रा भन्ने जुन चाहिँ निबन्ध छ, यस निबन्ध अन्तर्गत सोधिने जुन समीक्षात्मक प्रश्न छ, यस विषयमा केही कुराहरू बुझ्न र लेख्नका लागि चाहिँ तपाईहरूलाई केही न केही सहयोग पुग्छ भन्ने मैले आशा गरेको छु। हस् त, आजको लागि यो भिडियोबाट बिदा चाहन्छु। धन्यवाद।